तर अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ खास गरिकन मेन्स टिमबाट हामीले जुन उचाइ, जुन परिणाम हासिल गर्नुपर्ने थियो त्यो हासिल गर्न सकिराखेको छैन पछिल्ला केही वर्षहरूमा। त्यो अभावलाई पूर्ति गर्नका निमित्त उमेर समूहगत रूपमा बनेको बोइजहरूको टिम निकै ठुलो अर्थ राख्छ। यसले मलाई विश्वास र आशा र भरोसा र तपाईँहरूको काँधमा त्यो रहेको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वास पनि राख्दै भरोसा पनि राख्दछु कि अहिले यो अन्डर 20मा भएको टिममा, अन्डर 20 टिममा भएका खेलाडीहरू आगामी नेसनल मेन्स सिनियर टिमको लागि अन्तर्राष्ट्रिय ठुलो अफिसियल प्रतियोगितामा निकै खरोसँग उत्रन सक्ने र हिजो कतिपय लक्ष्यहरू हासिल गर्न नसकेका बाँकी रहेका जिम्मेवारीहरूलाई पनि, लक्ष्यहरूलाई पनि प्राप्त गर्न सक्ने गरी तपाईँहरूले आफ्नो भूमिकालाई फराकिलो बनाउने, आफ्नो भूमिकालाई निकै प्रभावकारी बनाउने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँको यात्रा यो एउटा सुरुवात मात्र भएको हो, आरम्भ मात्र भएको हो। त्यसले तपाईँले धेरै लामो यात्रा गर्न जरुरी छ। त्यो लामो यात्रामा तपाईँहरू अनवरत रूपमा लागिराख्नुहोला। तपाईँहरूको साथमा चाहे त्यो पूर्वाधारको कुरा होस्, चाहे प्रोत्साहनको पुरस्कारको कुरा होस्, हर तहमा राष्ट्रिय खेलकुद परिषद यहाँको साथमा उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै अन्डर 20 मेन्स काभा च्याम्पियनसिप जो हुन लागिराखेको छ श्रीलङ्कामा, नेपाली टिमको उत्कृष्ट प्रदर्शनको निमित्त काभामा खास गरिकन महिला होस् वा क्लब होस्, जे आइराखेको छ त्यसको एउटा निरन्तरतामा फेरि अर्को एउटा थप उचाइ चुम्यो, नवीनतम उचाइ हासिल गर्यो अन्डर 20ले भन्ने एउटा रिजल्टसहित आउनुहोला। तपाईँहरूलाई बाँकी पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने कुरामा म तयारी अवस्थामा रहनेछु। यिनै शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।